हालेलुया। सबैजनालाई, सबैलाई जय मसीह।
सबैलाई जय मसीह। पछाडिबाट देख्न सक्नुहुन्छ कि सक्नुहुन्न थाहा छैन, तर त्यति फरक छैन, सुन्नुहोस् होइन, जतिले देख्न सक्छ देखोस्। आज मैले 40 मिनटभित्र नयाँ पुस्तकमा, यो पुरानो नियम अनि नयाँ नियमको पुस्तक हुन्छन् बाइबलमा, अनि नयाँ नियमले वास्तविक के बताउँछ हामीलाई, यो बुझ्नलाई हामी 40 मिनटभित्र हामीले त्यसको विशेष विशेष कुराहरू हेर्नेछौँ। अनि यहाँ तपाईँले तिनवटा चित्र देख्न सक्नुहुन्छ, अनि हामीले यो तिनवटा कुरा चाहिँ सिक्न सक्छौँ विशेष गरेर यो नयाँ नियम पढ्दै। विभिन्न पुस्तक छ, तर यो तिनवटा विशेष कुराहरू हामी त्यसबाट सिक्न सक्छौँ। सुरुमा तपाईँलाई थाहा छ, नयाँ नियमको पुस्तकले विशेष गरेर येशू ख्रीष्टको बारेमा बताउँछ। यो चाहिँ एकदमै मुख्य कुरा। अनि येशू ख्रीष्टको बारेमा नयाँ नियमको पुस्तकमा तपाईँको मत्तीको पुस्तकमा, लुका अनि यूहन्ना अनि मर्कूसको पुस्तकमा येशू ख्रीष्ट कसरी आउनुभयो संसारमा, येशू ख्रीष्टको जीवनमा उहाँले के गर्नुभएको थियो, त्यो चारवटा पुस्तकले येशूको बारेमा हामीलाई बताउँछ। अनि पछि यहाँ बिचमा विशेष भाग यो मण्डलीको बारेमा, यो बाइबलले हामीलाई मण्डलीको बारेमा सिकाउँछ, जुन चाहिँ येशू ख्रीष्टको शरीर हो गरे भने यो पनि येशू ख्रीष्टको बारेमा हो, तर विशेष गरेर तपाईँ अनि मेरो लागि हामी को हौँ, हामी के गर्नुपर्छ, यसको कुराहरू यहाँ पाउँछौँ। त्यसकारण वचन हेर्दै हामी सुरुमा येशू ख्रीष्टको बारेमा हामी बुझ्नेछौँ अलिकति। दोस्रो कुरा चाहिँ मण्डलीको बारेमा बुझ्नेछौँ। अनि यहाँ तपाईँले देख्नुभयो तल चाहिँ बाइबल छ। दुईटा मुख्य कुरा छ यहाँ। यो त मण्डली भनेको हामी, अनि मण्डलीको बारेमा सिकाउने भने परमेश्वरको बाइबल यो मुख्य कुरा हो। अनि वचनमा त्यसको बारेमा सिकाउनेछु, यो मण्डली भनेको के हो अनि बाइबलको आवश्यकता के हो भनेर। यो चाहिँ धेरै पुस्तक हामीलाई यसको बारेमा बताउँछ। तपाईँको मण्डलीको बारेमा बताउने, यो त इतिहासको कुरा सिकाउने भने प्रेरितको पुस्तक हो, तर धेरै चिठीहरू हामीले पाउँछौँ, विशेष गरेर पौलले लेखेको चिठीहरू। अनि त्यो चिठीहरू हामीले विभिन्न कुरा सिकाउँछ। मण्डली भनेको के हो, मण्डली कसरी चलाउनु पर्यो, विश्वासीले के गर्नुपर्छ, यो चिठीहरू पढेर हामीले त्यो कुरा सिक्न सकिन्छ। अनि विशेष गरेर जुटो शिक्षाको बारेमा पनि यो चिठीहरू भेटिन्छ। अन्तिममा यो त प्रकाशको पुस्तक पाउँछ। अनि प्रकाशको पुस्तकले हामीलाई अन्तिम दिनमा, यो संसार सिद्धिने बेलामा, यो संसारको अन्तको बेलामा के हुनेछ भने यो नयाँ नियमको पुस्तकले बताउँछ हामीलाई। तिनवटा कुरा, येशू ख्रीष्टको बारेमा, मण्डलीको बारेमा, अनि अन्तिममा चाहिँ यो संसारको अन्त कस्तो हुनेछ भनेको यो त अगमवाणीको कुराहरू पनि त्यहाँ हामीले पाउँछौँ प्रकाशको पुस्तकमा। यो नयाँ नियमको पुस्तकमा एक पदमा म तपाईँलाई बताउने खोज्यो भने मैले यो रोमी 8:3 दिन्छु म तपाईँहरूलाई। एक पदमा यो सबै तपाईँले बुझ्ने कोसिस गर्ने मन लाग्यो भने एक पदले बुझ्नुहोस्। रोमी 8:3 एकजनाले बेताएर पढिदिनु होला।
पापमय स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो। अर्थात् उहाँले आफ्ना पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलिझैँ पठाउनुभयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो।
एक पदले हामी नयाँ नियमलाई बुझ्नु पर्यो भने यसरी बुझ्नु पर्यो कि जसरी व्यवस्थाले गर्ने नसक्ने कुरा येशू ख्रीष्टले गर्नुभयो। म यसरी भन्छु है, अलिकति कराएर भन्छु, मलाई माइकले डिस्टर्ब दिन्छ हेर्नुहोस् है। तपाईँले नयाँ नियमलाई बुझ्ने मन लाग्यो भने यो बुझ्नुहोस् कि व्यवस्थाले गर्ने नसक्ने कुराले परमेश्वरले गर्नुभयो। आमेन। व्यवस्थाले गर्ने नसक्ने के हुन्छ? हामीलाई बसाउन सकेन व्यवस्थाले। व्यवस्था परमेश्वरले हामीलाई दिनुभयो, इजरायलीहरूलाई दिनुभयो, यो गर्नुहोस् यो नगर्नुहोस्, हामीलाई नियम दिनुभयो, तर हामीले नियम पालन गर्न सकेनन्।
अनि पुरानो नियमको पुस्तकले 4000 वर्षको समयमा मान्छेले कोसिस गरेको तर स्वर्ग पुग्न सकेन। परमेश्वरले सहायता दियो, परमेश्वरले अगमवक्ताहरू पताउनु भयो, तर मान्छेले चाहिँ स्वर्ग पुग्ने सकेन। अनि सबैले नर्क जानु पर्यो। त्यसकारण नयाँ नियमको पुस्तक आयो। त्यसकारण परमेश्वरले आफ्नै पुत्र पताउनु भयो येशू ख्रीष्टलाई, ताकि चाहिँ तपाईँ अनि म स्वर्गमा हामी स्वागत पाउन सकौँ। त्यसकारणले नयाँ नियमको पुस्तकले हामीलाई राम्रो युत, राम्रो सुसमाचारको कुरा युत राम्रो गवाई दिन्छ हामीलाई। तपाईहरूले गर्नै नसक्ने काम प्रभु येशू ख्रीष्टले गर्नुभयो। आमेन। उत्पत्तिदेखि सृष्टिदेखि मानिसले कहिले पनि परमेश्वरको पछि लागेनन्, कहिले पनि परमेश्वरको इच्छा गरेनन्। अनि अन्तिममा परमेश्वरले मानिसहरूलाई यो त प्रतिज्ञा दिनुभएको छ। त्यो प्रतिज्ञा हामीले इजिकियलको पुस्तकमा पाउँछौँ। हामी एकछिन त्यो पढौँ। इजिकियलको पुस्तकमा 36 अध्यायमा 24 देखि 27 पद हामी पढौँ।
किनकि म जाति जातिहरूबाट तिमीहरूलाई निकाल्नेछु र सबै देशहरूबाट तिमीहरूलाई भेला गर्नेछु र तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा ल्याउनेछु। म तिमीहरूमाथि शुद्ध पानी छर्किनेछु र तिमीहरू शुद्ध हुनेछौ। तिमीहरूका सबै अशुद्धतादेखि म र तिमीहरूका सबै मूर्तिहरूदेखि म तिमीहरूलाई शुद्ध तुल्याउनेछु। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। अनि म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू पालन गर्ने र मेरा नियमहरू होसियारी साथ मान्ने तुल्याउनेछु।
तपाईँको बाइबलको मुख्य पदहरू यहाँ भेटिएको इजिकियलको पुस्तकमा हेर्नुहोस्। किनभने परमेश्वरले कोसिस गरेको गए। परमेश्वरले नोआलाई छानेर कोसिस गर्नुभयो, परमेश्वरले अब्राहम लिनुभयो, परमेश्वरले इसाक लिनुभयो, याकूब लिनुभयो, इस्राएल लिनुभयो, नियम आज्ञाहरू दिनुभयो, तर मानिसले पाप गरेको गरे भएको छ। अनि परमेश्वरले बोल्नुभयो, अब तपाईँहरू सक्नुहुन्न, अब एक दिन म कसलाई पताउनेछु? ख्रीष्ट, येशू ख्रीष्ट। अनि म तपाईँहरूलाई डोर्याउनेछु। आमेन। तपाईँ मलाई खोज्नु भएको छैन, तर म तपाईँहरूलाई डोर्याउनेछु। अनि म चाहिँ शुद्ध पानी राख्नेछु तपाईँहरूको माथि, म शुद्ध बनाउनेछु भन्नुभयो। अनि म भने परमेश्वरले म तपाईँहरूलाई चाहिँ ढुङ्गाको हृदयलाई, पापी हृदय निकालेर यो त मासुको हृदय दिनेछु, यो त प्रेमको हृदय। अनि म परमेश्वरले बोल्दैछ तपाईँलाई मेरो पवित्र आत्मा दिनेछु। आमेन। हामीले के गर्नु पर्दैन, हामीले सके सक्दैन, कोसिस गर्ने भए पनि सक्दैन, तर परमेश्वरले येशू ख्रीष्टमा हामीलाई मुक्ति दिनुभएको छ। अनि नयाँ नियमको पुस्तकमा मुक्तिको बारेमा हो, पुरानो नियम चाहिँ मान्छेको पापको बारेमा हो, नयाँ नियम चाहिँ मुक्तिको बारेमा, मान्छे कसरी छुटकारा पाएको। 27वटा पुस्तक हुन्छ। 4वटा पुस्तकले येशू ख्रीष्टको जीवनको बारेमा हामीलाई सिकाउँछ। यो त पुस्तकले इतिहास, मण्डलीको इतिहासको बारेमा सिकाउँछ, कसरी सुरुवात भयो, पवित्र आत्मा कसरी आयो मण्डलीमा, सुरुमा चाहिँ येशू ख्रीष्ट कसरी आउनुभयो, मर्नुभयो, स्वर्गमा पुग्नुभयो परमेश्वरको दायाँपट्टि। प्रेरितको पुस्तकले देखाउँछ हामीलाई पवित्र आत्मा मण्डलीमा आउँछ। पवित्र आत्मा चाहिँ मण्डलीद्वारा काम गर्छ, वृद्धि हुन्छ। अनि येशू ख्रीष्टले मण्डलीलाई चाहिँ सुसमाचार सुनाउनुहोस् भन्ने आज्ञा परमेश्वरले दिनुहुन्छ प्रेरितको पुस्तकमा। अनि मण्डली वृद्धि हुन्छ। यो त कुरा हामीले के याद गर्नुपर्छ भने इजरायलीहरू गरी गरी परमेश्वरलाई त्याग्यो, कहिले पनि स्थिरता देखेन, कहिले पनि यो त परिवार पुस्ता पुस्तासम्म परमेश्वरको पछ्याएको होइन।
संस्कृति रूपमा चाहिँ बस्यो, तर परमेश्वरलाई त्यागेको हेर्नुहोस्। तर तपाईँ अनि मेरो लागि यस्तो हुने छैन। हेर्नुहोस्, मेरो परिवार, मेरो बुवा विश्वासी हुनुहुन्छ, मेरो बाजे विश्वासी हुनुहुन्छ, मेरो बाजेको बाजे विश्वासी हुनुहुन्थ्यो, बाजेको बाजेको बाजे पनि विश्वासी हुनुहुन्थ्यो। आमेन। यो कारण चाहिँ हाम्रो होइन। यो कारण के हो भने पुरानो नियममा छैन, अहिले नयाँ नियममा छ। आमेन। हाम्रो लागि आशा छ, हामी परमेश्वरलाई त्याग्दैनौँ, किनभने परमेश्वरले हाम्रो जीवनमा काम गर्दैछ। अनि यहाँ देखिन्छ मण्डली वृद्धि हुन्छ। अनि पछि 27 पुस्तकमा धेरै पुस्तकहरू चाहिँ यो चिठीहरू अगमवक्ताहरूले लेखेको, पौलले लेखेको। अनि त्यसबाट हामी धेरै धेरै कुराहरू सिक्न सकिन्छौँ मण्डलीको बारेमा। अनि अन्तिममा प्रकाशको पुस्तकमा आउँछ मण्डली यो संसारबाट निस्किनेछ अनि संसारलाई दण्ड, अनि अन्तिम संसारलाई मृत्यु, नर्क। यो चाहिँ प्रकाशको पुस्तकले बताउँछ हामीलाई। अब सुरुमा हामी येशू ख्रीष्टको बारेमा दुई तीन कुराहरू हामीले बोल्नु पर्यो। सुरुमा हामीले बोल्नु पर्यो जस्तै येशू ख्रीष्ट चाहिँ परमेश्वर नै हुनुहुन्छ। हामी त्रिएक परमेश्वर, तपाईले सबै सुन्नु भएको छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। पुरानो नियममा त्रिएक परमेश्वरको बारेमा लेखेको छ, तर स्पष्ट त्यति राम्रो देख्दैन। तर नयाँ नियममा त्रिएक परमेश्वरको बारेमा स्पष्ट रूपमा हामी शिक्षा पाउँछौँ। येशू ख्रीष्ट असल व्यक्ति मात्रै होइन, येशू ख्रीष्ट अगमवक्ता मात्रै हुनुहुन्थेन। येशू ख्रीष्ट को हुनुहुन्थ्यो? परमेश्वर नै हुनुहुन्थ्यो। हामीले परमेश्वरको छोरा बोल्छौँ, तर वास्तविक छोरा त होइन, परमेश्वरबाट जन्मेको होइन। त्यसरी उहाँ परमेश्वर नै हुनुहुन्छ। तर तपाईँ अनि मेरो मन त्रिएक परमेश्वरलाई बुझ्न सक्दैन। हामी मानिस हौँ। त्रिएक स्टिभ छैन, त्रिएक कुकुर छैन, त्रिएक के पनि छैन यो संसारमा। अनि हामीले के बुझ्ने हो त्रिएक भनेको? हामी बुझ्दैनौँ। त्यसकारण परमेश्वरले भन्नुभयो यो म बुवा हो, यो चाहिँ मेरो छोरा हो, अनि पवित्र आत्मा छ। त्यो पनि हामीलाई बुझ्ने गाह्रो हो, तर छोरा भन्ने अर्थ त्यही हो नि, हामीलाई बुझाउने कोसिस गरेको मात्रै हो, तर वास्तविक छोरा होइन, परमेश्वर नै हुनुहुन्थ्यो। अनि झुटो शिक्षाहरू थुप्रै छन् अहिले सुर्खेतमा पनि छन्, ठाउँ ठाउँमा छन् कि होइन येशू चाहिँ परमेश्वर हुनुहुन्थेन, परमेश्वरले उहाँलाई सृष्टि गरेको बोल्छन्। होइन, बाइबलले स्पष्ट रूपमा बोल्दैछ कि परमेश्वर येशू ख्रीष्टद्वारा सबै कुरा सृष्टि भएको छ भने उहाँ सृष्टि भएको होइन, उहाँले सबै कुरा सृष्टि गर्नुभयो। त्यसकारणले त्रिएक परमेश्वरको बारेमा नयाँ नियमले हामीलाई बताउँछ। येशू ख्रीष्ट पनि परमेश्वर नै हुनुहुन्थ्यो, पवित्र आत्मा पनि परमेश्वर नै हुनुहुन्छ। तर तपाईँ अनि मेरो मन बुझाउनलाई पवित्र आत्मा चिन्छौँ अनि पुत्रलाई हामी चिन्छौँ। दोस्रो कुरा हामी येशू ख्रीष्टको बारेमा बाइबलले के भन्छ भने हामी येशू ख्रीष्टलाई चिन्छौँ भने, येशू ख्रीष्टलाई हेऱ्यौँ भने हामी परमेश्वरलाई हेऱ्यौँ। हामी एकछिन कोलोसीको पुस्तकमा 1:15 पद हामी पढौँ।
उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ।
परमेश्वर हामीले देख्न सक्दैनौँ, किनभने उहाँ आत्मा हुनुहुन्छ। हामी शरीरको कुरा मात्रै देख्छौँ, तर येशू ख्रीष्ट संसारमा आएर हामीले देख्ने पायौँ। अब तपाईँले मैले नदेख्ने भए पनि हामी उहाँको बारेमा पढ्न सक्छौँ अनि उहाँको पवित्र आत्मा हामीले पाएको छौँ। येशू ख्रीष्टको जीवनको बारेमा पढ्नुहोस् अनि तपाईँको परमेश्वर कस्तो हुनुहुन्छ भने तपाईँले चिन्ने पाउनुहुन्छ। आमेन। नदेख्ने परमेश्वरले शारीरिक रूपमा देखियो संसारले भने परमेश्वरलाई बुझ्ने पायौँ हामीले। त्योभन्दा अघि चाहिँ बुझ्ने पाएको थिएन। त्योभन्दा अघि यो पुरानो नियममा परमेश्वर कस्तो हुनुहुन्छ, उहाँको व्यवहार कस्तो छ भने बुझ्ने गाह्रो थियो।
तर उहाँ उदाहरणको निम्ति आउनुभयो। उहाँ असल जीवन जिउएर हामीले अहिले बुझ्न सक्छौँ। उहाँको अनुग्रह हामीले देख्ने पाउँछ। यूहन्नाको पुस्तकमा 15:13 पद पढिदिनुहोस्।
आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन।
सबभन्दा ठुलो प्रेम के हो अरे? आफ्नै साथीको लागि मर्ने, आफ्नै साथीलाई बचाउने, उनीहरूको लागि मर्नेसम्म तयारी हुने भने त्योभन्दा ठुलो प्रेम छैन। तर त्योभन्दा ठुलो प्रेम छ अरे। किनभने परमेश्वरले आफ्नै साथीको लागि मर्नु भएन। प्रभु येशू ख्रीष्ट साथीको लागि आउनु भएको छैन। कसको लागि आउनुभयो? पापीको लागि। पापीहरू चाहिँ उहाँको शत्रु हो। जसले पाप गर्नुहुन्छ परमेश्वरलाई प्रेम गर्दैन, परमेश्वरलाई घृणा गर्छ। अनि उहाँलाई घृणा गर्ने मान्छेको लागि येशू ख्रीष्ट चाहिँ आउनुभयो अनि उनीहरूको दण्ड भोग्नुभयो, तपाईँ अनि मेरो दण्ड भोग्नुभयो। त्यो असल प्रेम भन्दा धेरै असल प्रेम, हामीले बुझ्नै नसक्ने प्रेम। रोमी 5:8 पद तपाईँले पढ्नुहोस्।
तर कसैले मर्ने आँट गरी पनि हाल्ला। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
हामी पापी हुँदै, हामी परमेश्वरको विरोधमा हिँड्दै हिँड्दै नराम्रो काम गर्दै गर्दै परमेश्वर येशू ख्रीष्ट संसारमा आएर हाम्रो लागि मर्नुभयो, हाम्रो पापको दण्ड बोक्नुभयो। आमेन। भने परमेश्वरको प्रेम बुझ्ने पायौँ हामीले। बाइबलले लेखेको छ स्वर्गदूतले बुझ्नै नसक्ने कुरा तपाईँ मैले बुझ्ने पाएको छौँ। किनभने येशू ख्रीष्ट स्वर्गदूतको लागि मर्नु भएन। हेर्नुहोस्, तपाईँ अनि मेरो लागि हो। अचम्मको कुरा हो नि कि हामी भन्दा बलियो छैन स्वर्गदूत, हामी भन्दा राम्रो शक्तिशाली छैन र छन् नि, तर परमेश्वर स्वर्गदूतको लागि मृत्युमा गएको छैन, उनीहरूलाई स्वर्गमा बसाउनलाई चाहिँ गएको छैनन्। तपाईँ अनि मेरो लागि प्रभु येशू ख्रीष्टसँग अनि हाम्रो परमेश्वरसँग यस्तो प्रेम छ कि तपाईँ अनि मेरो लागि मर्ने तयार हुनुहुन्थ्यो। अनि त्यो प्रेम हामीले क्रुसमा देखेको छौँ। अनि त्यो प्रेम तपाईँले आजको दिनमा, भोलिको दिनमा देख्ने अनि महसुस गर्ने पाउनुहुन्छ। हामी आज आशिष सुन्नु भएको छौँ। हामीले एकजना दिदीले, एकजना भाइले होइन आशिष भरेको, त्यो चाहिँ परमेश्वरको प्रेमको बारेमा महसुस हामीले पाएको कि हामी जस्तै पापीलाई परमेश्वरले आज आशिष दिएको दिनुहुन्छ। हामीलाई त्याग्नुहुन्न कहिले पनि, हामीलाई आशिष दिँदै गर्नुहुन्छ। प्रभु येशू ख्रीष्टले परमेश्वरको प्रेम देखाउँछ। प्रभु येशू ख्रीष्टले परमेश्वरलाई देखाउँछ हामीलाई कस्तो हुनुहुन्छ उहाँ। अनि प्रभु येशू ख्रीष्टमा प्रत्येक आशिष आउँछ। जे चाहिन्छ त्यो कुरा चाहिँ उहाँमा छ। तपाईँको जीवन उहाँको हातमा छ। तपाईँको सन्तानको माथि उहाँको आशिष उहाँको हातमा हुनुहुन्छ। तपाईँको छोराछोरी उनीहरूको येशू ख्रीष्टको हातमा छ। तपाईँको जीवन उहाँले समात्नु भएको छ। आमेन। कोलोसी 1:17 पद तपाईँले पढिदिनुहोस्।
उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्।
येशू ख्रीष्टमा सबै कुरा के छ? बाँधेको छ अरे। येशू ख्रीष्टले सबै कुरा समात्नु भएको छ हाम्रो लागि। तपाईँ मलाई चाहिँ समात्नु भएको छ। हामी फुस्किने छैन, हामी फेरि संसारतिर फर्किने छैनौँ, हामी फेरि पापमा पस्ने छैनौँ, हाम्रो छोराछोरी फेरि संसारमा हिँड्ने हुने छैन। हाम्रो नानीहरू राम्रो हुनेछ, उनीहरूको हाम्रो नाति नातिनीहरू राम्रो हुनेछन्, किनभने प्रभु येशू ख्रीष्टले समात्नु भएको छ। हेर्नुहोस्, तपाईँको जीवन उहाँले चलाउने तयार हुनुहुन्छ। यो पहिलो कोरिन्थी 1:30 लेखेको छ, प्रभु येशू ख्रीष्ट तपाईँको लागि बुद्धि, धार्मिकता, पवित्रता अनि उद्धार हुनुहुन्छ। तपाईँले ग्रहण गरेको ज्ञान बुद्धि उहाँले दिनुभयो।
तपाईको पापको क्षमा उहाँले दिनुभएको छ। तपाईले त फल फलाउने जीवन जिउनेको लागि उहाँले शक्ति दिनुभएको छ अनि तपाईलाई स्वर्ग पुर्याउने उहाँ नै हुनुहुन्छ। आमेन। हामी चिन्ता केही गर्नु पर्दैन, हामी कोसिस पनि गर्नु पर्दैन, हामी धन्यवाद मात्रै बोल्नेछौँ, हामी प्रशंसा मात्रै गर्नेछौँ परमेश्वरको। नयाँ नियमको पुस्तकले त्यो सिकाउँछ हामीलाई, तपाईहरू के गर्नु सक्नुहुन्न। बाइबलले 4-5 चोटि स्पष्ट रूपमा भन्छ, तपाईहरू आफ्नै शक्तिमा के गर्नु सक्नुहुन्न, तर जे गर्नुहुन्छ पवित्र आत्माको शक्ति गर्नुहोस्, बाइबलले सिकाउँछ। दोस्रो कुरा हामीले हेर्नेछौँ मण्डली। धेरै पुस्तकहरू मण्डलीको बारेमा हामीलाई बताउँछ अथवा चाहिँ पवित्रताको बारेमा बताउँछ हामीलाई। मण्डली कसरी पवित्रता पाउने अनि मण्डली कसरी वृद्धि हुने। मण्डलीको सुरुवातमा पवित्र आत्मा आएको थियो। जबसम्म मण्डलीमा पवित्र आत्मा आएन मण्डली चाहिँ सुरु भएन, वृद्धि भएको थिएन। तर पवित्र आत्मा आएर वृद्धि हुन थाल्यो। चेलाहरूले पवित्र आत्मा पाउने भन्दा अगाडि येशू ख्रीष्टबाट भाग्यो। येशू ख्रीष्टको दण्डको दिनमा परमेश्वरलाई इन्कार गर्यो, भाग्यो, डरायो, बुझेनन्, के पनि बुझेन। हेर्नुहोस्, येशू ख्रीष्टको मृत्युको दिनसम्म म ठुलो तपाईँ ठुलो भन्ने झगडा गर्थ्यो, नै तपाईँभन्दा म राम्रो हो भनेर परमेश्वरको दायाँपट्टि म बस्ने हो है, झगडा गर्थ्यो। तर पवित्र आत्मा आएर त्यो डराउनेहरू साहसी भयो, त्यो नबुझ्नेहरू बुझ्ने भयो, एकअर्काको सेवा गर्ने थाल्यो, झगडा गर्ने रोक्यो। अनि मान्छेको अगाडि उभिएर चाहिँ सुसमाचार सुनाइदियो। कतिजनाले गुजाइ पाउने भए पनि रोके रोकेनन्। त्यस्तो खालको शक्ति उनीहरूले पाएको। पवित्र आत्माले मण्डलीलाई वृद्धि गर्ने शक्ति दिन्छ। आमेन। तपाईँ नि मैले सक्दैनौँ, आफैले कोसिस गर्छौँ भने हामी सके सक्दैनौँ, तर हामी पवित्र आत्मालाई माग्नुपर्छ अनि विश्वास गर्नुपर्छ कि उहाँको शक्तिमा हामी सुसमाचार सुनाउन सक्छौँ छिमेकीहरूलाई, अनि उहाँको शक्तिमा हामी पापलाई जित्न सकिन्छ, अनि उहाँको शक्तिमा हामी जिउन सक्छौँ, किनभने हामी उहाँको शरीर हो गरे। एफिसीको पुस्तकले सिकाउँछ। यो चाहिँ हामीले बुझ्नै नसक्ने कुरा, जस्तो त्रिएक परमेश्वरलाई बुझ्दैनौँ नि, हामी ख्रीष्टको शरीर बुझ्ने धेरै गाह्रो कुरा हो। त्यो हाम्रो मनभन्दा ठुलो कुरा हो। बाइबलमा धेरै कुरा त्यस्तै छ। हेर्नुहोस्, श्रीमान श्रीमती विवाह गरेर दुईजना एक भयो भने हामीले बुझै बुझ्दैन के हो यो एक, कसरी एक भयो। तर अहिले परमेश्वरको जीवित वचनले भन्छ, तपाईँ नि म प्रभु येशू ख्रीष्टको शरीर। के अचम्मको कुरा हो, बुझ्नै नसक्ने, तर हामीले बुझ्ने कोसिस गर्नुपर्छ। एफिसीको पुस्तकमा 1:16-23 पदसम्म हामी पढौँ।
मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै तिमीहरूका निम्ति धन्यवाद दिन म थामिन्न। म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयमा ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। म यो प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने हातले दाहिने बाहुलीपट्टि बसाल्नुभयो। सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो। र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनुभयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो, जुन मण्डली र उहाँको शरीर उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ।
पौलले मण्डलीको कमजोरलाई बुझेर यहाँ प्रार्थना गर्दैछ। अनि हामी आफैले पनि बुझ्नुपर्छ, हामी कमजोर भएको छौँ, हामीले बुझेको छैनौँ। अनि हामी पनि प्रार्थना गरौँ, हामी पनि पौल जस्तै प्रार्थना गरेर परमेश्वर मेरो चेत गर्नुहोस्, मलाई बुझाउनुहोस् कि म कसरी तपाईँको शरीर हो, म कसरी तपाईँको छोरा हो, म कसरी तपाईँको बागदार, तपाईँको स्वर्गको बागदार व्यक्ति कसरी भयो भने पौलले त्यही बोल्नुहुन्छ, तपाईँले बुझोस् भनेर म प्रार्थना गर्छु, तपाईँ को हुनुहुन्छ अनि के को लागि परमेश्वर तपाईँलाई बोलाउनु भएको छ? आश्चर्य कामको लागि, अचम्मको कामको लागि हामीलाई बोलाएको छ, तर बुझेको छैन। अनि यहाँ लेखेको छ, बागदार बनाउनु भयो, छोरा बनाउनु भयो, अनि तपाईँले मलाई के दिएको? शक्ति दिनुभएको छ। त्यो शक्ति कस्तो छ अरे? प्रभु येशू ख्रीष्टलाई उठाएको शक्ति तपाईँ अनि मेरो जीवनमा छ। तर हामी त्यस्तो शक्ति पाएको व्यक्ति जस्तै जीवन जिउँदैनौँ, किनभने बुझेको छैनौँ। अनि हामीले बुझ्नु पर्छ, हामी बाइबल पढ्नुपर्छ, हामीले यसलाई चाहिँ ध्यान दिनुपर्छ अनि प्रार्थना गरेर हामीले बिन्ती गर्नुपर्छ, परमेश्वर यो वचनलाई मलाई सिकाउनुहोस्, म बुझ्ने चाहन्छु। त्यो शक्ति कस्तो छ भने प्रभु येशू ख्रीष्टलाई उठाएर अनि परमेश्वरको दायाँपट्टिमा बसाइदिनु भयो। सबै शासनभन्दा माथि, सबै नामभन्दा माथि, सबै अधिकारभन्दा माथि को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। मण्डलीको निम्ति तपाईँले आफै हेर्नुहोस्, त्यहाँ लेखेको छ कि लेखेको छैन, कसको निम्ति गरे? तपाईँ अनि मेरो लागि प्रभु येशू ख्रीष्ट सबै शासनभन्दा माथि हुनुहुन्छ। बुझ्नु सक्नुहुन्छ त्यो कुरा? यो त साधारण कुरा, यो त एकदमै, यो त गहिरो कुरा हो। यो नेपाल देशलाई चलाएको भने नेता होइन, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ नेताभन्दा माथि। कसको लागि? मण्डलीको निम्ति गरे भने यो देशलाई आशिष ल्याउने तपाईँ म, यो देशलाई श्राप ल्याउने तपाईँ म। हामीले बुझ्यौँ भने आशिष, हामीले बुझेनौँ भने श्राप। हामीले काम गर्यौँ भने आशिष, हामीले काम गरेनौँ भने श्राप। हामीले प्रार्थना गर्छौँ भने आशिष, प्रार्थना गर्दैनौँ भने के? श्राप। परमेश्वर तपाईँ अनि मलाई त्यस्तो ठाउँमा राखिदिनु भयो, शासनभन्दा माथि, अधिकारहरूभन्दा माथि, तर बुझेको छैन हामीले। यो प्रार्थना हामीले गर्नुपर्छ, बिन्ती हामीले गर्नुपर्छ। अधिकार उहाँले किन दिनुभएको छ हामीलाई? ताकि यो संसारले जस्तो उहाँले हामीलाई आशिष दिनुभयो त्यो आशिष हामी संसारलाई दिन सकौँ। बुझ्नुभयो? हामीलाई किन अधिकार दियो? हामी जस्तो प्रेम पाएको अरूलाई पनि त्यस्तै प्रेम दिनलाई हो शक्ति अनि अधिकार दिनुभएको छ। जस्तो आशिष हामीले पाउने अरूलाई त्यस्तै आशिष दिनलाई हो, सेवा गर्नलाई, सुसमाचार सुनाउनलाई। अनि सुसमाचारको बारेमा म धेरै बोल्नु पर्दैन, तपाईँले सबै थाहा छ है। मत्ती 28:18-20 मा प्रभु येशू ख्रीष्टले बोल्नुभयो, अब म यहाँ माथि बस्दैछु, मेरो काम सकियो, तर मेरो शक्ति पताउनेछु अनि तपाईँ के गर्नु पर्यो? सुसमाचार सुनाउनु पर्यो। यो मण्डलीको काम हो, यो मण्डलीले गर्नुपर्ने, तपाईँ अनि मैले गर्नुपर्ने कुरा हो, यो संसारलाई आशिष पुर्याउने। तेस्रो कुरा, सुरुमा येशू ख्रीष्टको बारेमा नयाँ नियमले बताउँछ। दोस्रो कुरा चाहिँ मण्डलीको बारेमा नयाँ नियमले बताउँछ, मण्डली के हो, कस्तो हो, के गर्नु पर्यो। तेस्रो कुरा चाहिँ परमेश्वरको वचन महत्त्वपूर्ण हो भने यहाँ भेटिन्छ। यूहन्नाको पुस्तकमा 17:17 पद तपाईँले पढिदिनुहोस्।
तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो।
सत्यताले मान्छेलाई पवित्रता दिन्छ।
सत्यताले मान्छेलाई पवित्रता दिन्छ। यो वचन के हो? सत्य हो। ऊ फलाना पीएचडी गरेको मान्छेको शब्द चाहिँ सत्य होइन। पीएचडी गर्ने मान्छेहरूले के भन्छ, हामी बाजारबाट आएको छौँ भन्छन्। हो, सत्य हो त्यो कुरा, हामी बादर होइन। पीएचडी गरेको मान्छेको कुरा चाहिँ सत्य होइन, तपाईँलाई पवित्रता कहिले दिने छैन। तर सत्यता चाहिँ वचन हो, अनि वचनले तपाईँलाई पवित्रता दिन्छ। यो दिनदिनै तपाईँले पढ्नुहुन्न भने तपाईँले पवित्रता पाउन सक्नुहुन्छ? असम्भव। तपाईँ दिनभरि चाहिँ दुनियाँको कुरा सुन्दै बस्नुहुन्छ, यो कहिले सुन्नुहुन्न भने कहाँ पवित्रता आउँछ? नै मान्छे हाम्रो घरमा आउँछ नराम्रो कुरा सुनाउनलाई। हेर्नुहोस्, हाम्रो घर आएको मान्छेलाई चाहिँ हामीले इन्कार गर्नुपर्ने जस्तै हो। दिनभरि त्यो सुन्छौँ भने अनि यो कहिले सुन्दैनौँ भने पवित्रता हाम्रो जीवनमा कहिले आउने छैन। तर यो पवित्रताले तपाईँको जीवनमा काम गर्न सकिन्छ, तर तपाईँले पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ। यसले तपाईँले यो त साबुन जस्तै दिनदिनै लगाउनु पर्छ, नत्र चाहिँ कहिले सफा हुने छैन। अनि यो एकदमै स्पष्ट कुरा हो। मण्डलीको शक्ति चाहिँ वचनमै छ। परमेश्वरले दुईटा कुरा हामीलाई दिनुभएको छ, पवित्र आत्मा दिनुभएको छ, अनि त्यो पवित्र आत्माले हामीलाई वचनलाई बुझाउँछ। अब वचन पढ्नु भएन भने के बुझाउने हो? वचनलाई पढेर पवित्र आत्माले हामीलाई बुझाउँछ अनि हामीले गर्ने शक्ति दिन्छ। पढे पढ्दैन भने कामै छैन नि। दुईटा कुरा तपाईँले महत्त्व दिनुपर्छ, पवित्र आत्मासँग समय बिताउने, प्रार्थना गर्ने अनि वचन पढ्ने, अनि त्यसमा तपाईँको शक्ति छ। दोस्रो तिमोथीको पुस्तकमा 3:16,
सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ।
सम्पूर्ण कुरा जति लेखेछ यहाँ परमेश्वरको आफ्नै मुखबाट आएको छ, यो हामीले विश्वास गर्नुपर्छ। अनि परमेश्वरको वचन भने शक्तिशाली छ, हामीले उत्पत्तिको पुस्तकमा देखिन्छ, हो कि होइन? उज्यालो होस् भन्ने शब्दमा ताराहरू घामहरू पक्का आयो। तपाईँले सक्नुहुन्छ? ल किताब होस् भने पक्का किताब चाहिँ निकाल्नु न, सक्नुहुन्छ कसैले? सक्दैन नि। परमेश्वर जस्तो शक्ति कोसँग छ? तर यो प्रत्येक कुरा, प्रत्येक शब्द छ यहाँ परमेश्वरको मुखबाट निस्केछ अरे यो जीवित छ। अनि यसले चाहिँ तपाईँलाई सिकाउन सक्छ, यसले तपाईँलाई सुधार बनाउन सक्छ, यसले तपाईँलाई शक्ति दिन सकिन्छ। यसबाट हामीलाई सबै कुरा छ, जीवन छ यसमा। तर हामीले वास्ता कतिको गर्ने हो? अरू मान्छेको कुरा सुन्ने बहुत मजा लाग्छ। फलानाले यस्तो गर्यो, फलाना यस्तो बोल्यो, तर यहाँ परमेश्वरले के बोल्दैछ भने त शनिबारको दिन हो, त्यो पनि आधा हृदयले है, यस्तो सुन्दै। तर यसमा चाहिँ प्रत्येक कुरा छ, तपाईँले कस्तो गर्नु पर्यो, के गर्नु पर्यो, तपाईँले शक्ति पाउने, तपाईँले आशा, उत्साह सबै छ यसमा। अनि यो चाहिँ तपाईँ अनि मेरो शब्द जस्तै होइन, यो चाहिँ जीवित परमेश्वरको शब्द हो। वास्ता तपाईँले गर्नुभयो भने तपाईँले आशिष पाउनेछ। प्रेरितको पुस्तकमा 20:29 देखि 31 पद तपाईँले पढिदिनुहोस्।
किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा ब्वाँसाहरू तपाईँहरूको माझमा पस्नेछन्, जसले बगाललाई बाँकी राख्ने छैनन्।
तपाईँहरूकै बीचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्। यसकारण यो सम्झेर होसियार हुनुहोस् कि 3 वर्षसम्म दिनरात आँसु बगाउँदै हरेक मानिसलाई मैले चेतावनी दिइरहेँ।
यो वचनले हामीलाई के बोल्छ भने डरलाग्दो वर्षहरू आउँछन्। यो चिठीहरू जति छ नयाँ नियमको पुस्तकमा लगभग यो चिठीमा आधाको चिठीहरू चाहिँ झुटो शिक्षाको बारेमा हामीलाई बताउँछ। अनि झुटो शिक्षाहरू तपाईको बीचमा आउनेछ, तपाईको आफ्नै व्यक्तिबाट आउनेछ, मण्डलीभित्र आउनेछ भनेको पौलले गरी गरे 3 वर्षसम्म रुँदै चाहिँ यो वचन दिनुभएछ गरे। यो चाहिँ यो त मुख्य कुरा हेर्नुहोस्, प्रभु येशू ख्रीष्टले हामीलाई धार्मिकता दिनुभएको छ। धार्मिकता भने क्षमा दिनुभएको छ। आमेन, धन्यवाद, क्षमा पाइसकेको, तर हामी स्वर्ग पुगिसकेको होइन। क्षमा त पायो, तर अझै हाम्रो वरिपरि के हुन्छ? बहसहरू छन्। पवित्रता परमेश्वरले दिनुहुन्छ उहाँको आफ्नै वचनद्वारा। हेर्नुहोस्, जसले वचन पढ्छ अनि गर्नुहुन्छ, फेरि वचन पढेर गर्ने हुन्न भने चाहिँ घरमा बालुवामा बनाएको जस्तै हो गरे। पढ्नेले मात्रै पुग्दैन, गर्ने पनि पर्यो। पवित्रता पनि हामी पाउन सक्छौँ, तर हामी स्वर्ग पुगिसके छैनौँ, हामी याद गर्नुपर्छ। आराम साथले ल पायो नि मुक्ति अरे बस्ने भएन, बसहरू छ गरे, झुटो शिक्षाहरू छ गरे। अनि झुटो शिक्षालाई कसरी चिन्ने? येशू ख्रीष्टले भन्नुभयो बेदाको ऊन लगाएको बस छन् गरे। बेदाको ऊन लगायो भने बस कसरी चिन्ने? बेदाको ऊन लगाएछ गरे वचनद्वारा। तपाईले वचनलाई चिन्यो भने यो चाहिँ बस हो भने तपाईले चिन्न सक्नुहुन्छ। बेदाहरू कसरी सुरक्षा हुने भने आफ्नै गोतालोको नजिक हुनु पर्यो। अनि हाम्रो गोतालोले यो पुस्तक दिएछ हामीलाई, अनि यो पुस्तकले झुटो शिक्षालाई चाहिँ बगाउने, पुस्तकलाई प्रेम गर्नु पर्यो। झुटो शिक्षाहरू थुप्रै हुन्छ, यो वचनले गरी गरी बोल्छन्। आधाको पुस्तकले झुटो शिक्षा भनेको ये हो, सत्यता ये हो, झुटो शिक्षा ये हो भने छुट्याउँछ यो वचनले। तपाईँले राम्रोसँग ध्यान दिनु होला। दोस्रो तिमोथी 3:12 पद।
ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्।
कसैले आमेन बोल्ने मन लाग्छ यसमा? होसियार गरौँ है, आमेन बोल्ने त। यहाँ के लेखेको छ? जसले येशू ख्रीष्टको पछि लाग्ने मन लाग्छ, जसले विश्वास गर्ने मन लाग्छ भने के पर्नेछ? सतावटमा पर्नेछ भने यो पुस्तकहरू जति छन् हामीलाई सतावटको बारेमा बताउँछ। हेर्नुहोस्, स्वर्ग हामी पुगे छैनौँ प्रिय, स्वर्ग आउँदैछ। स्वर्गको लागि हामी जिउनु पर्छ। तर अहिले चाहिँ के हुन्छ? सतावट। अहिले के हुन्छ? झुटो शिक्षाहरू हुन्छ। अहिले के हुन्छ? सुसमाचार सुनाउने काम छ। यो हाम्रो बिदाको बेला होइन प्रिय। ल अब मुक्ति पाइसक्यो भने आराम गरेर चिया बस्ने भएन, दुःख गर्नुपर्छ। अहिले दुःख गर्ने बेला यही हो, परमेश्वरको सेवा गर्ने यही बेला हो। पछि चाहिँ आराम पाउन। तर वचनले स्पष्ट रूपमा बोल्छ, सतावट हुनेछ, दुःख हुनेछ, संसारले तपाईँलाई प्रेम गर्ने छैन, तपाईँलाई दुःख दिनेछ। अनि त्यो दुःखमा हामी तयार हुनुपर्छ। त्यो वचनले हामीलाई बताउँछ। हो, हामी वृद्धि हुँदै जान्छौँ, हामी फल फल्न सकिन्छौँ, तर हाम्रो जीवनमा दुःख सहने तयार हुनुपर्नेछ। कहिलेकाहीँ गाह्रो हुन्छ। यी विशेष विशेष कुराहरू हामीलाई बाइबलले बताउँछ। अब प्रकाशको पुस्तकमा आउँछ अन्तिममा। अनि प्रकाशको पुस्तकले हामीलाई यो के अरे इनामको बारेमा अनि दण्डको बारेमा बताउँछ। इनामको बारेमा विश्वासीहरूको लागि, दण्डको बारेमा अविश्वासीको लागि हो। विश्वासीहरूले स्वर्गको बारेमा सोच्दै हिँड्नु पर्यो। हेर्नुहोस्, हामीलाई शक्ति दिने त्यो। दण्डमा हामी कसरी खुसी हुन सक्छौँ? स्वर्गलाई सम्झेर। हाम्रो सबिन भाइ अनि म धेरै वर्ष अघि हामी जुम्लादेखि मुगुमा हिँड्दै यत्रो हिउँ परेको थियो। कतै सबिन भाइ कहिले हिउँ नदेख्ने मान्छे, म त हिउँको देशबाट आएको, अलिकति बानी थियो, तर उसले हिउँ त्यो बेला कहिले देखेको थिएन। यत्रो हिउँ परिसक्यो हामी लेकमा। अनि हामी हिँड्दै हिँड्दै भयो, एक दिनको बाटो बाँकी छ, यस्तो हावा लाग्यो, यत्रो हिउँ भने बाटो नदेख्ने भएको थियो, यस्तो चिसो लाग्यो। अनि हामी अगाडि कसरी वृद्धि हुने, अब एकदमै चिसो, एकदमै अब कसरी पुग्ने जस्तै भयो, निराश। हामी दुईजना कसरी शक्ति पायो भने एकजनाले भन्छ म गमगली पुगेर म 2 ग्लास कफी खान्छु भन्ने, अर्कोले भन्ने होइन 2 ग्लास होइन, म त 4वटा प्याकेट बिस्कुटमा हालेर खानिदिन्छु भने, अर्कोले भन्छ मेरो त तातो कपडामा राखेर म 2 दिनसम्म सुत्छु भन्ने। यो सुक्खा सोच्दै सोच्दै दुःख हामी काट्न पायौँ, नत्र त्यहाँ मर्छ। सुक्खा सोच्दै सोच्दै विश्वासीले हिँड्नु पर्यो हेर्नुहोस्, नत्र हामी गाह्रो हुन्छ जीवन जिउने। हिब्रूको पुस्तकमा 11 अध्यायमा त्यही बताउँछ, अब्राहमले स्वर्गको लागि आफ्नै परिवारहरू जग्गाहरू सबै त्याग्नु भयो। कसको लागि? स्वर्गको लागि। अनि नोआले पनि त्यही गर्नुभयो। अब्राहमहरू सबैले त्यहाँ नाम नाम तोकेर प्रत्येकजनाको नाम दिएको छन्। उनीहरू सबैले दुःख गर्ने तयार थियो। कारण के हो? स्वर्ग हामी पुग्नेछौँ भनेको आशाले हो। अनि हामी स्वर्ग पुग्नेछौँ, आमेन, पुग्नेछौँ। अनि स्वर्गलाई याद गरेर हामी हिँड्नुपर्छ, विचार गर्नुपर्छ। रोमीको पुस्तकमा 2 अध्यायको 7 अनि 8 पद तपाईँले पढिदिनुहोस्। 8 पद।
धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुनेछ। तर झगडालु, सत्यको पालन नगर्ने र दुष्टतामा हिँड्नेहरूमाथि चाहिँ क्रोध र रिस पर्नेछ।
असल काम गर्नेहरूको लागि स्वर्ग इनाम, दुष्टहरूको लागि श्राप, नर्क। अन्तिमको दिन त्यस्तै हुनेछ। अन्तिमको दिनमा प्रभु येशू ख्रीष्टको समयदेखि अन्तिमको दिन भइराखेको छ। तपाईँ मलाई चाहिँ लामो जस्तै लाग्यो, 2000 वर्ष चाहिँ धेरै लामो जस्तो लाग्छ, तर येशू ख्रीष्टले भन्नुभयो अन्तिमको दिन आइसक्यो। पौलले पनि भन्नुभयो अन्तिमको दिन आइसक्यो भने धेरै समय छैन बाँकी, यो संसार चाहिँ नाश हुनेछ। अनि तपाईँ चाहिँ इनाम पाउने हो कि श्राप पाउने हो भने थाहा छ, तपाईँ विश्वासीहरूले इनाम पाउनुहुन्छ, तपाईँ खुसी हुनुहोस्, त्यसमा तपाईँ आनन्दित हुनुहोस्। अन्तिममा यो त पद मात्रै पढौँ अनि यो बन्द भएछ, नयाँ नियमको बारेमा त्यति बताउन जान्छु। तर यो बाइबललाई एक पदमा तपाईँलाई सबै बताउने जान्छु भने यूहन्ना 15:16 म तपाईँलाई बताउँछु। यो बाइबलको पुस्तकमा बुझ्नलाई यूहन्ना 15:16 राम्रोसँग बुझाउँछ। हेर्नुहोस्,
मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ।
आमेन। पुरानो नियमको पुस्तकमा 39वटा पुस्तकमा मानिसहरूलाई परमेश्वरलाई कहिले रोजेन, कहिले खोजेको छैनको यो प्रमाणित देखिन्छ। त्यहाँ मान्छे परमेश्वरलाई कहिले पनि खोजेनन्, जहिले पनि भागेको भागे हुन्छ। अनि यूहन्ना 15:16 भन्नुभयो तपाईँहरू मलाई खोज्नु भएन, तर मैले तपाईँलाई खोजेको। आमेन।
के को लागि खोज्नुभयो? तपाईँ फल फलाउने व्यक्तिको लागि, तपाईँलाई जीवन दिनेको लागि, हामी वृद्धि हुनलाई, असल हुनलाई, राम्रो हुनलाई परमेश्वरले खोज्नुभयो। आमेन। साधारण जीवन पाउनलाई होइन, अचम्म प्रकारको जीवन पाउनको लागि उहाँले हामीलाई खोजी खोजी ल्याउनु भएको छ। अनि हामीलाई पवित्र आत्मा दिनुभएको छ, असल काम गर्ने, असल जीवन जिउने, पवित्रता पाउनलाई। अनि हामी जे माग्छौँ के हुन्छ, त्यो पाउनेछ। परमेश्वरबाट त्यो अचम्मको प्रतिज्ञा हो। हेर्नुहोस्, अहिले यो देशको प्रधानमन्त्रीले भन्थ्यो, बाबु छोराछोरी तपाईँले जे माग्नुहुन्छ दिन्छु भने तपाईँ कति खुसी हुनुहुन्थ्यो, किनभने उहाँको शक्ति तपाईँले चिन्नुहुन्छ, तपाईँले बुझ्नुहुन्छ। अब परमेश्वरले बोल्दैछ होइन, छोराछोरीहरू जे माग्नुहुन्छ म दिने तयार छु। आमेन। हामी मागौँ, आफ्नो लागि माग्ने होइन, उहाँको लागि मागौँ, उहाँको पवित्रता मागौँ, उहाँको शक्ति मागौँ, उहाँको ज्ञान बुद्धि मागौँ। हामी फल फल्नलाई चाहिँ हामी प्रार्थना गरौँ अनि परमेश्वरले दिनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर, तपाईँको जीवित वचनको लागि म तपाईँलाई धन्यवाद दिन्छु। साँच्चै नै परमेश्वर, हामी तपाईँलाई खोजेको होइन, तर तपाईँले हामीलाई खोज्नु भएको छ। हामीलाई यो कोठामा ल्याउनु भएको छ, हामीलाई आशिष दिनुभएको छ, हामीलाई जीवन दिनुभएको छ। अनि त्यसको लागि तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर। अझै परमेश्वर, पौलले बोलेको जस्तै एफिसीको पुस्तकमा 1 अध्यायमा जस्तो पौलले प्रार्थना गर्नुभयो, त्यो चाहिँ मैले अहिले प्रार्थना गर्छु। परमेश्वर, तपाईँ हाम्रो चेत खोल्नुहोस्, हामीलाई ज्ञान बुद्धिको हृदय दिनुहोस्, ताकि हामीले बुझ्न सकौँ तपाईँले के को निम्ति बनाउनु भएको छ, हाम्रो लागि कुन शक्ति दिनुभएको छ। तपाईँले त्यो कुरा परमेश्वर हामीलाई स्पष्ट रूपमा सिकाउनुहोस्, तपाईँको मण्डलीलाई उठाउनुहोस् म बिन्ती गर्छु। धन्यवाद दिन्छु अनि सबै बिन्ती हामी गर्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, जय मसीह सबैलाई।